आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले कृषिसँगै जोडिएका कुराहरू, कृषि पर्यटन र कृषि पर्यावरण र वातावरणको कुराहरू आज हामी केन्द्रित बनाएर चाहिँ यो विषयमा छलफल गर्छौँ। हुन त पछिल्लो समयमा धेरै ठाउँहरूमा कृषि पर्यटनको अभियानमा चाहिँ कृषिको विकास सँगसँगै चाहिँ पर्यटनको विकास गरिएका कार्यक्रमहरू यस्ता ठाउँहरू पनि छन् र यस्ता ठाउँहरूको विकास अबको लागि क्रमिक रूपले आवश्यक पनि छ। हामी यो विषयमा केन्द्रित हुँदैछौँ र आज हामीसँग लामो समयदेखि कृषिसँगै जोडिएको पर्यटन यानि कि कृषि पर्यटनलाई चाहिँ अभियन्ताको रूपमा काम गर्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। आज हामीसँग अरुण श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी कृषि पर्यटनको अवधारणा अबको लागि कृषि समृद्धिको लागि किन आवश्यक छ र कृषिको विकास सँगसँगै चाहिँ कृषि पर्यटनको विकास गर्दा हामीलाई कसरी चाहिँ फाइदा हुन्छ भन्ने विषयमा हामी केन्द्रित हुँदैछौँ। आजका अतिथि नेपाल पर्यावरण तथा जागरण आधारशिलाका समेत अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ। त्यसै गरी Prakriti resort and organic farm house यो सिन्धुपाल्चोकमा चाहिँ सिन्धुपाल्चोकको हैबुमा चाहिँ यो सञ्चालित गर्दै हुनुहुन्छ। यो रिसोर्टको रूपमा अर्ग्यानिक फार्म समेत सञ्चालन गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दैछौँ। Prakriti resort and organic farm हाउसका समेत अध्यक्ष हुनुहुन्छ आजका अतिथि। हामी उहाँसँग संवाद गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, आराम छु,
आराम हुनुहुन्छ? अरुण सरको समय कसरी बित्दैछ अहिले?
असाध्यै राम्रो छ। कामहरूमा व्यस्त छु। दैनिक चाहिँ हाम्रो चाहिँ अब कामहरू हुन्छन्, त्यसमा चाहिँ आबद्ध भएको छु। हजुर
लामो समयदेखि कृषि पर्यटनको अभियानमा लाग्नु भएको छ।
हजुर।
सबैले बुझ्ने गरेर भनिदिनुहोस् न, कृषि पर्यटन भन्या के?
कृषि पर्यटन भनेको कृषिबाट चाहिँ उत्पादन हुने जति पनि प्रडक्टहरू हुन्छन् त्यो पनि अर्ग्यानिक किसिमले चाहिँ उत्पादन भएका कुराहरू हुन्छ। त्यो चाहिँ आएर चाहिँ पर्यटनमा आबद्ध भएर पर्यटकहरूलाई चाहिँ त्यो चाहिँ उपभोग गराउने अथवा चाहिँ त्यो सर्भिस दिने भन्ने कुराहरूलाई चाहिँ समेटेर चाहिँ एउटा कन्सेप्ट डेभलप गरेको हुन्छ, कृषि पर्यटन भन्छ। त्यसलाई चाहिँ हामी कृषि पर्यटन भन्छौँ।
जस्तो कि बाह्य अथवा आन्तरिक पर्यटकहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ त्यही ठाउँमा उपलब्ध भएका स्रोत साधनहरूलाई प्रयोग गरेर अथवा कृषि उपजहरूलाई चाहिँ प्रयोग गरेर अथवा चाहिँ त्यहाँको स्थानीय स्तरमा उब्जनी अथवा चाहिँ बालीको कुराहरू अथवा चाहिँ त्यहाँ उत्पादित कृषि उपजहरूलाई प्रयोग गर्ने भन्ने बुझ्न सकिन्छ?
अवश्य बुझ्न सकिन्छ। किन भन्दाखेरिमा चाहिँ नि वास्तवमा हुनुपर्ने कुराहरू पनि यस्तै छ। नेपालमा चाहिँ नि अब हामी अब पर्यटन व्यवसायमा चाहिँ आबद्ध भएको झन्डै 30-40 वर्ष भइसकेको छ। म केही कुरा अगाडिका कुराहरू राख्न चाहन्छु। जबकि नेपालमा चाहिँ आएर जब पर्यटनको एउटा उद्योग सञ्चालन अथवा पर्यटकहरू चाहिँ आगमन सुरु हुँदाखेरिमा हामीले चाहिँ इभन चाहिँ आएर चाहिँ कुखुराहरू, इभन अरू खाद्य पदार्थहरू इन्डियाबाट ल्याउनु पर्ने अवस्था थियो। अहिले कमसेकम चाहिँ नेपालमा उत्पादन हुन्छ, तर नेपालमा उत्पादन कतिपय ठाउँबाट उत्पादन भएर चाहिँ आएर हामीले चाहिँ आएर पर्यटकहरूलाई खुवाउने गरेछ। तर हाम्रो चाहिँ अवधारणा कस्तो हुन्छ भन्दाखेरिमा जुन ठाउँमा चाहिँ पर्यटन व्यवसायहरू भएको हुन्छ त्यही ठाउँबाट उत्पादन भएर त्यो उत्पादन गर्दाखेरिमा त्यो टुरिज्मको लाभ पनि त्यही क्षेत्रका चाहिँ स्थानीयवासीहरूलाई होइन जाओस् र त्यो पर्यटनको लाभ चाहिँ त्यो ठाउँमा जाओस् भन्ने उद्देश्यका साथ जानुपर्ने अवस्था भएको हुनाले हामीले कृषि पर्यटनलाई चाहिँ मुख्य आधार मानेको कारण यही नै हो।
तपाईँ लामो समयदेखि पर्यटन क्षेत्रमा आबद्ध हुनुहुन्छ, सँगसँगै चाहिँ कृषिलाई पनि सँगै जोड्नु भएको छ यहाँले।
हजुर, अब किन भन्दाखेरिमा हाम्रो देशै नेपाल चाहिँ नि एउटा चाहिँ नि माउन्टेनियस कन्ट्री हो। यहाँ चाहिँ अब हरेक आधार भनेको हाम्रो चाहिँ आएर चाहिँ ग्रामीण अवस्थामा भएका हुन्छन्। हामीले देखाउने भनेको चाहिँ नि एउटा प्राकृतिक सौन्दर्य मात्रै नभएर चाहिँ नि कृषिका कुराहरू पनि हामीले चाहिँ देखाउनुहुन्छ। हरेक गाउँठाउँमा जानुहोस्, त्यहाँ तपाईँहरूले चाहिँ आएर चाहिँ नि खेतबारीहरू देखेका हुन्छन्, त्यहाँका स्थानीयवासीहरू भएका हुन्छन्, त्यहाँ त्यो वातावरण एउटा अर्कै किसिमको पृथक हुन्छ। पर्यटकहरू हेर्न आउने भनेको यी कुराहरूले गर्दाखेरिमा हामीले देखाउने भनेको यी कुराहरू हो। त्यसले गर्दाखेरिमा हामीले जुनै पनि कुराहरू गर्दाखेरि नेपालमा चाहिँ कृषि पर्यटन चाहिँ अनिवार्य छन्। कृषि पर्यटन बिना चाहिँ हामीले केही पनि गर्नै सक्दैन। अब एउटा कुरा गरौँ, कृषि पर्यटन मात्रै नभएर हामीले चाहिँ अब एउटा चाहिँ नि इको टुरिज्म पनि भन्छौँ होइन, त्यसै गरी चाहिँ एडभेन्चर टुरिज्म पनि भन्छौँ, त्यसै गरी हेल्थ टुरिज्म पनि भन्छौँ होइन। ती सबै कुराहरू भए पनि तर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ कृषि पर्यटन चाहिँ अति आवश्यक कुरा हो। त्यसलाई चाहिँ एकदम प्रमोट अथवा त्यसको चाहिँ नि एउटा चाहिँ नि कन्सेप्टलाई चाहिँ नि मध्यनजर गरेर अगाडि बढाउनु पर्ने चाहिँ जस्तो लाग्छ।
अब वातावरणको कुरा पनि सँगसँगै आउँछ।
हजुर हजुर
यहाँले यो पर्यावरणको लागि पनि काम गर्दै हुनुहुन्छ, यहाँहरूको संस्थाको पनि आफै अध्यक्ष हुनुहुन्छ, नेपाल पर्यावरण तथा जागरण आधारशिला।
हजुर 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 हजुर
वातावरणको कुराहरू गर्दा समग्र रूपमा अहिले नेपालको प्राकृतिक हिसाबले अथवा चाहिँ सौन्दर्यको हिसाबले चाहिँ नेपाल हरेक कुरामा निपुण पनि छ, तर पछिल्लो समयमा अलिकति पर्यावरण बिग्रिया छ।
हजुर।
धेरै विषादीहरूको प्रयोगले अथवा चाहिँ रसायनको प्रयोगले गर्दा चाहिँ हाम्रा वातावरण बिग्रिएर हाम्रा दैनिक सेवन पल पलमा हामीले फेर्ने सासदेखि लिएर पानीहरू पनि अलि विषाक्त भएको अथवा कृषि उपजहरू चाहिँ विषाक्त भएको कारणले गर्दा चाहिँ अलिकति समस्या आएको छ पछिल्लो समयमा। तर पनि अझै पनि सबै ठाउँमा यो भइसकेको त छैन। तर यहाँले पर्यावरण त्यसै गरी वातावरण र सौन्दर्यलाई कसरी लिनुहुन्छ यहाँले?
यो असीमजी धेरै यो चिन्ताका विषय भइसकेको छ। नेपालमा पर्यटन उद्योग सञ्चालन गर्दाखेरिमा पर्यटन उद्यमीहरू चाहिँ नि धेरै लगानी गरेर अब हाम्रो नेपाल जस्तो एउटा ब्रान्ड कमाइसकेको ठाउँमा अहिले अब यस्तो चाहिँ वातावरणप्रति चाहिँ नि धेरै नकारात्मक कुराहरू अगाडि बढिरहेको कुरा छन्। अब मैले चाहिँ नि अब एउटा दृश्य म कुराहरू यहाँ राख्न चाहन्छु। म हिजो सिन्धुपाल्चोकको सुकुते भन्ने ठाउँमा हामी त्यहाँ त्यो ठाउँमा पनि एउटा पर्यटन को चाहिँ नि हामीले केही प्रोजेक्टहरू गरिरहेको अवस्था छन्। अब त्यसको सौन्दर्य यति राम्रो छ, त्यो ठाउँमा चाहिँ आएर चाहिँ नि अब बालुवा र ढुङ्गाले चाहिँ नि सबै चाहिँ नि कुरूप गर्दै चाहिँ नि आएर झिक्ने कामहरू भइरहेछ। एउटा त्यहाँ राफ्टिङका कुराहरू छन्, त्यहाँ चाहिँ अब एउटा हाइकिङका कुराहरू छन्, त्यो ठाउँमा चाहिँ सौन्दर्यका कुराहरू छन्। त्यो ठाउँमा चाहिँ अरू यो बालुवा र यो गिटीले गर्दाखेरिमा चाहिँ त्यसको पर्यटन चाहिँ सबै हानि नाश भएर चाहिँ नि त्यसको चाहिँ औचित्य नै खतम हुन लाग्छ भनेदेखि कतिपय हाम्रो नेपालमा काठमाडौँको वरिपरि कुराहरू गर्दाखेरिमा धुलीखेल, नगरकोट अथवा अन्य ठाउँमा चाहिँ वातावरणको धेरै विनाशहरू भइरहेको अवस्था छन्। अब यो पर्यटनको हाम्रो चाहिँ नि एउटा प्रडक्ट भनेको एउटा वातावरण हो, एउटा जैविक विविधता पनि हो, त्यसको स्थानीय अघि मैले भनेको जस्तो कृषि का आधारभूत कुराहरू पनि हो होइन। त्यो ठाउँमा हामीले चाहिँ अहिले जगेर्ना गर्न सकेनौँ भनेदेखि हामीलाई चाहिँ धेरै नै समस्याहरू हुनसक्छ। त्यसले गर्दाखेरिमा होइन अब जस्तो उदाहरणको लागि के हुन्छ भन्दाखेरिमा फोहोर व्यवस्थापन भइरहेको छैन होइन। तपाईँ यस्तो प्रिस्टिन ठाउँमा चाहिँ जानुहुन्छ, यस्तो राम्रो हिमाल होइन मा जानुहुन्छ, पर्यटक पदयात्रामा जानुहुन्छ अथवा जङ्गलमा जानुहुन्छ, त्यो ठाउँमा चाहिँ पदयात्रा गर्दाखेरिमा पदमार्गमा चाहिँ आएर थुप्रो फोहोरहरू फालेको हुन्छ। अझ हिमालमा त आएर कति फोहोरहरू फालेको हुन्छ, यहाँहरू कुराहरू सुन्दै आउनु भइरहेछ होइन। त्यसको राम्रो उचित व्यवस्थापन भएन भनेदेखि त काम भएन। अब राज्यको अवस्थामा राज्य पनि एउटा एब्सेन्सको अवस्थामा परिरहेछन् होइन। त्यसै गरी अब चाहिँ नि कतिपय ठाउँमा चाहिँ आएर चाहिँ रुख काट्नेहरू काम भइरहेछन्। अब जस्तै हामीले हाम्रो एरियामा शिवपुरी नेसनल पार्कमा हामीले यो संस्था जब सञ्चालन गर्दाखेरिमा शिवपुरी भनेको एउटा चाहिँ जलाधार क्षेत्र हो। त्यो क्षेत्रमा चाहिँ त्यहाँ स्थानीयवासीहरू पनि बस्नुहुन्छ। त्यो ठाउँमा चाहिँ नि अगाडिका वर्षका कुराहरू मैले गर्न खोज्दैछु। हरेक व्यवसाय हरेक व्यक्तिहरूले चाहिँ त्यहाँ रुखहरू काट्ने, रुख काटिसकेपछि रक्सी पार्ने, रक्सी पारिसकेपछि आएर त्यहाँ रुखहरू विनाश हुने भयो। त्यो ठाउँ यति सुन्दर छ, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ नि त्यो सुन्दर सौन्दर्यको चाहिँ नि हामीले चाहिँ आएर राम्रो चाहिँ नि हामीले चाहिँ नि उपभोग गर्न सकिरहेको छैन। त्यो ठाउँ एउटा पर्यटकीय ठाउँ हो। त्यहाँ काठमाडौँमा 50 लाख जनसङ्ख्या छन्। 50 लाख जनसङ्ख्या मध्येबाट कतिपय मान्छेहरूले त्यहाँ भ्रमण गरेर त्यहाँ एउटा चाहिँ टुरिज्मको एउटा प्रोडक्ट डेभलप गर्न सकेको खण्डमा होइन, त्यो ठाउँमा चाहिँ आएर चाहिँ भोलि लाइभलीहुड्स भनेर चाहिँ नि त्यहाँका स्थानीयवासीहरूले चाहिँ रुख काट्नु पर्दैन, पर्यटनबाट चाहिँ उनीहरूले आर्जन गर्न सकिन्छ। त्यसले गर्दाखेरिमा त्यहाँ रुखहरू जुन पहिला काटिरहेको कुराहरू त्यो भोलि चाहिँ आएर बचाउने कुराहरू गर्छन्। त्यही मुख्य आधार लिएर चाहिँ नि हामीले यो प्रकृति रिजोर्ट एन्ड अर्ग्यानिक फार्म भनेर एउटा मोडल बनाएको अवस्था छ। अब हामीले चाहिँ जुन यो पर्यावरण र पर्यटनको कुराहरू 5 वर्षसम्म हामी काम गर्दाखेरिमा विभिन्न विषयमा हामी कामहरू गर्दै गरेको अवस्थामा हामीले एउटा चाहिँ नि प्रमोट गरेको अवस्था छ। हामीले चाहिँ त्यहाँनिर सबैलाई सचेतनाहरू जागरण लेख गर्ने हामीले गरेका थियौँ। तर अहिलेको अवस्थामा चाहिँ के भएछ भन्दाखेरिमा यसले खालि मौखिक मात्रै बोलेर हुँदैन, हामीले त्यो ठाउँमा आफै एउटा इक्जाम्पल भएर देखाउँदाखेरिमा राम्रो हुन्छ भनेर चाहिँ हामीले यो प्रडक्ट चाहिँ एउटा अर्ग्यानिक फार्म र एउटा वातावरणप्रति यसमा चाहिँ जोडिएको कुराहरू छन्। यसमा अझ जिम्मेवारी पर्यटनको कुराहरू पनि जोडिएका छन्। म यहाँलाई म यो कुरामा विस्तार गर्नेछु।
अब कृषि पर्यटनको सँगसँगै विकास गर्दा कृषिसँगै पर्यटनको विकासले गर्दा चाहिँ आर्थिक समृद्धि छिटो पनि हुन्छ, राम्रो पनि छ।
हजुर
यो एउटा पाटो भयो र धेरै ठाउँहरूमा यसरी विकास गर्नुपर्छ।
पक्कै हजुर
तर विकासको नाममा चाहिँ विकासले गर्दा अथवा चाहिँ पर्यावरण बिगारेर विकास गर्दा चाहिँ समस्या आइराखेको छ, वातावरणमा पर्यावरण बिग्रिराखेको छ, जसले गर्दा पर्यटकलाई अथवा चाहिँ पर्यटक आउनको लागि वातावरण हुँदैन भन्ने कुराहरू पनि आउँछन्, यसलाई कसरी लिनुभएको छ र हाम्रो वातावरण अथवा चाहिँ सौन्दर्य कसरी जोगाउने, प्राकृतिक रूपमा रहेको हाम्रो सौन्दर्यलाई चाहिँ अबको लागि जोगाउने आधार चाहिँ के देख्नुहुन्छ यहाँले?
धेरै धेरै हजुर हजुर हाम्रो प्राकृतिक अवस्था जुन छ नेपालको, त्यसलाई बचाउने भनेकै चाहिँ नि एउटा पर्यटनको चाहिँ नि एउटा मुख्य भूमिका यसले खेल्छ। पर्यटनले चाहिँ नि आएर चाहिँ नि एउटा चाहिँ नि आय आर्जन गर्ने यसले बाटो सिकाउँछ भनेदेखि यही पर्यटनले चाहिँ आएर चाहिँ नि यो संरक्षण गर्ने बाटो पनि यसले सिकाउँछ। किन भन्दाखेरि हाम्रो यो पर्यटन नेपालमा आउने पर्यटकहरूको चाहिँ नि प्रडक्ट भनेको एउटा चाहिँ नि वातावरण हो, यसको प्रडक्ट भनेको एउटा सौन्दर्यता हो। त्यो सौन्दर्यता चाहिँ बचाउन सकेन भनेदेखि त्यहाँ पर्यटनको चाहिँ फलिफाप त हुँदैन।
पक्कै पनि
त्यसले गर्दाखेरिमा हामी व्यवसायहरूले होइन अथवा चाहिँ राज्यले होइन, राज्यमा बस्ने अनेक निकायहरूले चाहिँ यो कुरालाई चाहिँ एकदम ध्यानमा पुर्याएर हाम्रो एउटा देशको चाहिँ एउटा फड्को मार्ने चाहिँ एउटा मुख्य आधार भनेको चाहिँ यो पर्यटन हुनसक्छ, पर्यटन उद्योग हुनसक्छ। अब म एउटा तथ्याङ्क दिन्छु, जस्तै चाहिँ अब हामी नेपालमा जम्मा चाहिँ 3 करोड जनसङ्ख्या छ होइन। हाम्रो एउटा चाहिँ आधार के छ भने एकजना पर्यटक चाहिँ नेपालमा आयो भनेदेखि हामीले 5जनासम्म चाहिँ नि हामीलाई चाहिँ नि एउटा चाहिँ खुवाउने आधार चाहिँ नि हुनसक्छ यो पर्यटन व्यवसायले। भन्ने मतलब चाहिँ नि 5जनासम्मलाई चाहिँ हामीले आय आर्जन गरेर पर्यटन व्यवसायले यसले चाहिँ आएर चाहिँ नि बाटो देखाउँछ भनेदेखि अब जम्मा हामी 3 करोड नेपालीमा होइन भनौँ अब 50 लाख जनसङ्ख्या, 50 लाख पर्यटकहरू ल्याउन सक्यो भनेदेखि हामीले चाहिँ आएर यो जुन 3 करोड चाहिँ जनसङ्ख्यालाई चाहिँ नि हामीले चाहिँ नि त पाल्न सकिने भयो नि त पर्यटनको चाहिँ यो त्यसको आधारबाट चाहिँ होइन।
त्यो सजिलै आधार देखियो त्यहाँ त
अब 50 सजिलै आधार देखियो। तर अब भनौँ न अब पर्यटकहरू आउने भनेको नेपालमा त 10 लाख पर्यटकहरू आइसकेका छन् होइन। अब चाइनामा कुरा गरौँ भन्दा चाहिँ 1 करोड 50 लाख होइन, इन्डियामा चाहिँ झन्डै चाहिँ 80 लाख पर्यटकहरू आउँछ। नेपालमा चाहिँ 50 लाख पर्यटकहरू ल्याउनुको लागि चाहिँ नि वास्तवमा राज्यले चाहेदेखि चाहिँ नसकिने होइन। त्यसले गर्दाखेरिमा हाम्रो आधार भनेको वातावरण बचाउनु पनि परेको छन् होइन। त्यसै गरी चाहिँ आएर चाहिँ हामीलाई चाहिँ आफ्नो चाहिँ हाम्रो लाइभलीहुड्सलाई चाहिँ हाम्रो चाहिँ एउटा नेपालको चाहिँ एउटा चाहिँ उद्योगलाई पनि फस्टाउनु परेको छन्। हामी पर्यटनमै जोड दिनुपर्छ होइन। कृषि अर्को पाटो हो, यहाँले भनिहाल्नुभयो। यो कृषि र चाहिँ आएर पर्यटनलाई चाहिँ यसै सँगै जोडिराखेर मात्रै असाध्यै राम्रो हुन्छ।
सँगै जोड्न सकिने रहेछ।
हजुर
अब यहाँले गर्नुभएको कार्यमा म अलि बढी केन्द्रित पनि हुन चाहन्छु।
हजुर प्लिज।
यहाँले फरक कन्सेप्ट ल्याएको छ, ल्याउनु भएको छ र यसरी यो संस्थाले गरेको कामलाई पनि मैले अलिकति बढी केन्द्रित बनाउन चाहन्छु।
हजुर हजुर हजुर
Prakriti resort and organic farm house सँगसँगै चाहिँ फार्म गर्दै यहाँहरूले पर्यटकलाई चाहिँ अबको लागि चाहिँ हाम्रो पनि एउटा यो ठाउँ घुम्नको लागि लायक छ भनेर आन्तरिक अथवा बाह्य पर्यटकको लागि चाहिँ यहाँहरूले आह्वान पनि गर्नुभएको छ।
हजुर हजुर
एउटा हिसाबले चाहिँ काठमाडौँको यति नजिक रहेर पनि सबै कोलाहल भएको समयमा अथवा चाहिँ सबैले चाहिँ अलिकति सौन्दर्य अथवा चाहिँ हराभरा खोजेको यो समयमा यहाँहरूले हराभरा बनाउने अभियानमा पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर।
अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
यो एउटा चाहिँ नि जुन यो सिन्धुपाल्चोकको चाहिँ नि हेलम्बु नगरपालिकाको होइन हैबुङ क्षेत्र भनेको एउटा हामीले चाहिँ नि जुन प्रोजेक्ट काम गर्दा गर्दाखेरिमा हामीले त्यो ठाउँमा चाहिँ रोजेको हो। त्यसको चाहिँ नि एउटा चाहिँ नि महत्त्व चाहिँ धेरै छन् होइन। किन भन्दाखेरिमा त्यसमा चाहिँ नि अब त्यो आफै त्यो ठाउँ चाहिँ सौन्दर्यले भरिपूर्ण ठाउँ छन् र पर्यटकहरूलाई चाहिँ त्यहाँ आउँदाखेरिमा चाहिँ नि एक्टिभिटिजहरू धेरै कुराहरू गर्न सकिन्छन् होइन। अब त्यहाँबाट चाहिँ अब काठमाडौँ भ्याली ड्रिम्स भन्ने चाहिँ नि एउटा चाहिँ नि हामीले पर्यटक मार्गहरू त्यहाँबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि पर्यटकहरू त्यहाँ आउने भइहाले। दोस्रोमा चाहिँ आएर त्यहाँबाट चाहिँ अब हिमाल जुन चाहिँ अब हेलम्बुतिर होइन, लान्टाङ भ्यालीतिर, लान्टाङ त्यहाँतिर जानलाई पनि ती मार्ग भएर जानुपर्छ भन्दाखेरिमा ती ठाउँहरूमा जाँदाखेरिमा चाहिँ यो ठाउँमा चाहिँ नि एक नाइट चाहिँ बस्ने चाहिँ अनिवार्य हुन्छ।
हजुर
त्यसै गरी चाहिँ नि अब त्यहाँ हामीले चाहिँ नि आएर चाहिँ नि अरू अन्य काठमाडौँमा चाहिँ नि अब जनसङ्ख्या हामी 50 लाख जनसङ्ख्या भएको ठाउँमा त्यो ठाउँ त यति सहजपूर्वक चाहिँ नि त्यहाँ हामीले पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ कि, तर हामीले चाहिँ जिम्मेवारीपूर्वक मैले जुन अहिले भनेको थिएँ नि, हामीले चाहिँ खालि चाहिँ त्यो एउटा चाहिँ नि व्यवसाय सञ्चालन गर्ने हिसाबले हामीले खोलेको छैन। त्यसमा चाहिँ अब हामीले चाहिँ आएर जिम्मेवारीपूर्वक त्यहाँ वातावरण जगेर्ना गर्ने कुरा आउँछ।
हजुर
त्यहाँनिर चाहिँ आएर चाहिँ त्यहाँको स्थानीय वासीहरूलाई चाहिँ एउटा रोजगारीको कुराहरू हुन्छन् होइन, अनि त्यसको अब पर्यावरणका कुराहरू हुन्छन्, सचेतनाका कुराहरू हुन्छन् होइन। यी सबै कुराहरूलाई जोडेर चाहिँ हामी एउटा नयाँ किसिमको चाहिँ प्रडक्ट बनाउनु खोजेको। अब यसको लागि चाहिँ एउटा के छ भन्दाखेरि हिजोआज चाहिँ नि एउटा नयाँ ट्रेन्ड आएको छ संसारभरि चाहिँ नि यो हेल्थ टुरिज्म भन्ने छन्। हेल्थ टुरिज्ममा पर्यटकहरूले यति चाहना गर्छन् कि यति पैसा खर्च गर्छन् कि नेपालमा त्यस्ता खालका पर्यटकहरू हामीले ल्याउनै सकेको छैन। यहाँले जुन भन्नुभयो हामीले यो ब्रान्ड क्रिएट गर्न सक्नुपर्छ होइन। यो अहिले चाहिँ आएर चाहिँ अब केही सीमित व्यवसायहरूले चाहिँ होइन पोखरातिर, चितवनतिर, अब काठमाडौँ वरिपरि पनि सञ्चालन यो ट्रेनहरू आइसकेका छन् होइन। र यो ब्रान्ड यो क्रिएट गरेर चाहिँ नि आएर हामीले यसको चाहिँ नि प्रडक्ट डेभलप गर्न सकेका ठाउँमा चाहिँ नि खण्डमा विश्वका धेरै पर्यटकहरू चाहिँ नि त्यो एकदम क्वालिटीवाला पर्यटकहरू आउने सम्भावना छ, एउटा त्यो कुरा भयो। र अब हामीले चाहिँ अर्को कुरा के हामीले गर्नु खोजेको भने जुन मैले अघि कुरा गरेँ कि मतलब यो एउटा उद्योग हामीले सञ्चालन गरेँ, यो एउटा नेटिभ भन्ने यो जुन जागरण आधारशिला छ नि हाम्रो यो संस्था नेपाल पर्यटन तथा पर्यावरण जागरण आधारशिला, त्यसैले चाहिँ एउटा चाहिँ यो प्रडक्ट एउटा डेभलप गरेर होइन गरेको अवस्था छन्।
हजुर।
त्यसले गर्दाखेरिमा चाहिँ नि यो जुन अहिले मैले भनेको कुराहरू यो सबै समेटियोस् भनेर चाहिँ नि हामीले गरेको अवस्था छन्। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा एउटा चाहिँ नि सेल्फ सस्टेनेबिलिटी भन्ने एउटा छ। सेल्फ सस्टेनेबिलिटी भन्दाखेरिमा के हुन्छ, हामीले त्यो ठाउँमा चाहिँ अर्ग्यानिक फार्म गऱ्यौँ। अर्ग्यानिक फार्म गर्दाखेरिमा त्यहाँ अर्ग्यानिक तरकारीहरू मात्रै उत्पादन होइन, त्यहाँ चाहिँ अब डायरीका प्रडक्ट्सहरू हुन्छ, त्यहाँ एनिमल हस्बेन्डरी भनेर चाहिँ लाइफ स्टक्सहरूका कुराहरू हुन्छन् होइन। त्यहाँ अब अरू अन्य प्रडक्सनहरू पनि हामीले चाहिँ उत्पादन गर्न सकेको हुनुपर्छ। हामीले एउटा अर्ग्यानिक फार्म भनेर चाहिँ नि जुन अहिले खोल्यौँ र हामीले चाहिँ अब फार्मिङहरू हामी गर्दैछौँ, तर यो हामीले नामी चाहिँ अगाडि लिएर चाहिँ नि गरेको मतलब चाहिँ हामी योतिर उन्मुख छौँ, एउटा सेल्फ सस्टेनेबिलिटी होस्, यो त्यही ठाउँमा उत्पादन होस्, त्यही ठाउँका पर्यटकहरू आउनेलाई चाहिँ हामीले चाहिँ खुवाउन सकोस् भन्ने हिसाब किताबले हामी गरेको हो। त्यो कुरा चाहिँ नि आफ्नै ठाउँमा छन्। र अब अर्को कुरा चाहिँ मैले अघि भने जस्तो चाहिँ त्यहाँको मार्जिनलाइज मान्छेहरूलाई पनि कमसेकम चाहिँ नि त्यहाँ उनीहरूको लाइभलीहुड चाहिँ नि राम्रो होस् भन्ने कुरा छ। यस्ता कुराहरू छन्, धेरै कुराहरू छन्। पर्यटनको चाहिँ एउटा चाहिँ नि अवधारणा धेरै ठुलो छन्, यसमा धेरै कुराहरू छन्। यहाँले प्रश्न गर्नुहोस्, खै मैले भन्न सकिसकेको छैन यी कुराहरू।
अब तपाईँको कुरा सुन्दा मलाई यो कृषि पर्यटनको विकास गर्न सकिने धेरै आधारहरू, धेरै ठाउँहरू छन्।
हजुर
यस्ता ठाउँहरूलाई चाहिँ सुरुवातमा सुरुवात गर्नुपर्छ र त्यस पछाडि प्रचार प्रसारको कुरा पनि आउँछ।
हजुर हजुर
अब यहाँहरू काठमाडौँ उपत्यकाको नजिकै भएर पनि यसरी यो खालको काम गर्नुभएको छ र धेरै व्यक्तिहरूलाई अवेरनेस जानकारी गराउँदै हुनुहुन्छ।
हजुर हजुर
हामीले पनि हाम्रो टेलिभिजनको माध्यमबाट धेरै दर्शक किसानहरूले चाहिँ यो जानकारी पनि पाउँदै हुनुहुन्छ।
हजुर
अब पर्यटकको हिसाबले आन्तरिक अथवा बाह्य पर्यटकलाई लक्षित गर्नुभएको छ, रेस्पोन्स कस्तो पाउनु भएको छ?
हजुर। रेस्पोन्स चाहिँ अति राम्रो छ। अहिलेसम्म आउने पर्यटकहरूले चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो ठाउँमा आइकन धेरै नै पोजिटिभ फिडब्याक्सहरू दिएका छन्। आन्तरिक पर्यटकको मैले कुराहरू गर्दैछु, किन भन्दाखेरिमा अब एउटा हाम्रो काठमाडौँमा चाहिँ नि अब काठमाडौँमा बस्ने वासीहरूलाई चाहिँ नि एउटा नयाँ ठाउँ चाहिँ नि को खोजी गर्दै हुनुहुन्छ। नगरकोट, धुलीखेल अरू अन्य ठाउँमा धेरै पटक जानु भइसकेको छ। अब नयाँ ठाउँमा चाहिँ नि अब जानु पाएदेखि हुन्छ भन्ने सोचाइ उहाँहरूको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरिमा उहाँहरूले चाहिँ नि हाम्रो नाम सुन्ने बित्तिकै चाहिँ नि बढी नै बढी चाहिँ नि मतलब चाहिँ नि उहाँहरूले चाहिँ इच्छा गर्नुभएको छ। अब हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि अब व्यवस्था गरिसकेका छौँ। हाम्रो कुनै अब सञ्चालन भइसकेको छ, यो सञ्चालन भएको चाहिँ भइसकेको छ भन्दा एक वर्षै भइसकेको छ। राम्रो छ, असाध्यै राम्रो छ।
यो हेर्न लायक ठाउँ भनेर यहाँले भन्नुहुन्छ।
हजुर एकदम।
अब कृषि पर्यटनको विकासको लागि यस्ता ठाउँहरू धेरै छन्, हामीले भन्यौँ पनि।
हजुर
अब यहाँले यो कन्सेप्ट लिएर आउनुभयो, ठ्याक्कै यो खालको कन्सेप्ट ल्याउँदा चाहिँ अगाडि बढ्न सकिन्छ अथवा चाहिँ यहाँसँगै आर्थिक समृद्ध पनि हुन्छन् र स्थानीय स्तरमा पनि सबैलाई सहयोग पनि हुन्छ भनेर यो कन्सेप्ट ल्याएर गर्नुभएको छ।
हजुर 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 हजुर।
यो कन्सेप्ट कसरी ल्याउनु भएको थियो यहाँले?
अब यो कन्सेप्ट चाहिँ वास्तवमा मसँग अब एउटा लामो समयको चाहिँ नि पर्यटन क्षेत्रको अनुभव मसँग छ।
पर्यटन क्षेत्रको अनुभव छ।
अब जस्तै मैले चाहिँ आएर यो मेरो संस्थाको कुरा गरेँ, म आफै पनि एउटा पर्यटन व्यवसाय हो। मेरो बुबाले चाहिँ पनि होइन पहिला नेपालमा सबभन्दा प्रथम रिसोर्ट होइन होटल भनेर चाहिँ नि सञ्चालन चाहिँ नि काभ्रेको धुलीखेल क्षेत्रमा गर्नुभएको थियो होइन। अब जब चाहिँ नेपालमा चाहिँ आएर चाहिँ नि त्यस्तो रिसोर्टको अवधारणै थिएन, मान्छेलाई चाहिँ खालि काठमाडौँ बस्ने, साइट सिइङको लागि चाहिँ नि एकछिन बाहिर जाने, नगरकोट जाने, सनसेट सनराइज हेर्ने अनि फर्किने। अब त्यहीँ बसेर होइन त्यहीँको वातावरणमा बसेर र त्यो वातावरण त्यो क्षेत्रमा सुहाउँदो खालको चाहिँ नि कन्स्ट्रक्सनहरू गरेर वातावरण मैत्री चाहिँ नि एउटा बनाएर होइन पर्यटक उच्च मतलब धेरै नै धेरै मतलब क्वालिटी टुरिस्टहरूलाई पनि राख्न सकिन्छ भन्ने हिसाब किताब उहाँले गर्नुभएको थियो होइन।
हजुर,
अनि उहाँबाटै मैले सिको गरेर चाहिँ अहिले अझ धेरै सफल पनि हुनुभएको थियो।
धेरै सफल पनि भएको थियो।
एक्ज्याक्टली।
अब आगामी दिनको योजना के छ यहाँहरूको?
आगामी दिनमा यो प्रडक्टलाई चाहिँ हामीले जसरी हुन्छ यसलाई चाहिँ एउटा चाहिँ नि नेपालको एउटा चाहिँ नि लाइक प्रडक्ट हामी बनाउनेतिर लागेका छौँ। हाम्रो समूह छन्, हामी साथीहरू छन्, त्यहाँका स्थानीयवासीहरू पनि छन्, अरू लोकलहरू छन्, किसानहरू छन्।
अरू पर्यटन व्यवसायीहरू पनि साथीहरू छन्। हामी एउटा ग्रुप हो, हामी एउटा टिम वर्कमा हामी काम गर्छौँ। त्यसले गर्दाखेरिमा हामीले एउटा चाहिँ नि एउटा नामको लागि चाहिँ पनि हामीले गर्छौँ। यसले चाहिँ आएर चाहिँ नि भोलि चाहिँ सबैले एउटा सिकोस् यो अवस्थाले गर्दाखेरिमा भन्ने हामीलाई लाग्छ। हाम्रो आगामी दिनमा यस्ता कामहरू छन् र अब अन्य अब अपर्च्युनिटीहरू भएको खण्डमा हामी त्यसमा पनि हेर्दै जान्छौँ, के छैन। त्यो अरू ठाउँ त पक्कै चाहिँ गर्छौँ।
अरू ठाउँहरू पनि खोजी गर्दै हुनुहुन्छ यहाँहरूले?
हामीलाई चाहिँ एउटा चाहिँ नि एउटा जागरण छ, एउटा हामीसँग चाहिँ ऊर्जा छ होइन। यो क्षेत्रमा काम गर्दाखेरिमा हेर्नुहोस् हामीलाई सेल्फ सेटिस्फ्याक्सन अति छ। अब म भनौँ अब 52-53 वर्ष उमेर छ होइन। अब मैले चाहिँ नि अब टुरिज्ममा काम गरेको झन्डै 40-45 वर्ष भइसकेको छ होइन। अब म चाहिँ नि त्यहाँ मोटरसाइकल चढेर जान्छु, म गाडी जान्छु, म ट्रेकिङ जान्छु, त्यहाँ हरेक कुरा चाहिँ नि म त्यहाँ फिल्डमा काम गर्छु, म अफिसमा पनि काम गर्छु।
हजुर।
किन भन्दाखेरिमा यो एउटा चाहिँ ऊर्जा यसबाट उत्पन्न भएर चाहिँ नि हामी यसमा लागिपरेको हो। हेर्नुहोस् एउटा चाहिँ नि एउटा नेक चाहिँ नि कामको लागि चाहिँ नि एउटा ऊर्जा चाहिँ नि तपाईँमा आफै आफै डेभलप हुन्छ। त्यसले गर्दाखेरिमा हामी भोलिका भविष्यहरू दिनमा पनि यस्ता कामहरू अरू पनि गर्नु पायो भने हामी गर्छौँ। अहिले पनि हामीलाई चाहिँ नि मतलब चाहिँ नि गर्नु हाम्रो चाहिँ इच्छा छ।
कुनै पनि सेक्टरमा काम गर्दा त्यसको निरन्तरता चाहिन्छ, त्यहाँबाट मात्रै सफल हुन्छ।
हजुर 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 हजुर
लामो समयदेखि यो क्षेत्रमा लाग्नु भएको छ, सफल पनि हुनुभएको छ र अझै फरक खालका कामहरू गरेर चाहिँ देशको लागि समेत योगदान दिँदै पनि हुनुहुन्छ।
हजुर।
जीवनमा चाहिँ के सिकेँ जस्तो लाग्छ?
अब जीवनमा धेरै कुरा सिकेँ, बोलेर मात्रै हुने कुरा होइन, एउटा खटेर चाहिँ नि काम गर्नुपर्छ, एकदम मेहनत गर्नुपर्छ। मेहनत गरेको फल चाहिँ नि प्राप्त पक्कै हुन्छ। तपाईँले यसमा चाहिँ नि अब अर्को विचार गर्नै पर्दैन, त्यो मलाई लाग्छ। र एउटा व्यवसाय गर्दाखेरिमा चाहिँ नि खालि व्यवसायको लागि मात्रै गर्ने नभएर एउटा चाहिँ नि कुनै देशको लागि एउटा प्रडक्ट चाहिँ नि म डेभलप गर्छु र म चाहिँ नि एउटा दिन्छु र देखाउँछु भन्ने हिसाब किताबले चाहिँ नि धारणा राखेर गयो भने त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यसमा सक्सेसफुल हुनेमा पनि यी कुरा चाहिँ नि छन्।
सबैलाई लाग्छ अरूभन्दा अगाडि जान पाए हुन्थ्यो, अरूभन्दा छिटो सफल बन्न पाए हुन्थ्यो धारणा हुन्छ र सबैको चाहना यो पुरा पनि हुँदैन, केही व्यक्तिको मात्रै चाहना पुरा हुन्छ।
हजुर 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 हजुर
त्यसमा तपाईँको चाहना पुरा भएको छ। आज सफलताको सूत्र के देख्नुहुन्छ यहाँले?
हजुर। अब सफलताको सूत्र चाहिँ नि एउटा आफूले आफैमा विश्वास गर्नुपर्छ होइन। र आफूले चाहिँ नि अब कुनै कुरामा ढाँट्नु पनि हुँदैन होइन। ढाँट्नु हुँदैन भन्दाखेरिमा चाहिँ नि आफूले विश्वास गरेको कुराहरू मात्रै अगाडि आफूले गर्नुपर्छ। अब यसमा लगानी पनि आवश्यकता छ, यसमा चाहिँ नि डेडिकेसन पनि आवश्यकता छ होइन। यी कुराहरू त भइहाल्छ। यसमा पेसेन्स पनि आवश्यकता छ। अब तपाईँले भनिहाल्नुभयो अब अहिलेको अवस्थामा 101 अगाडि बढ्छु भन्ने अवस्था हुँदाखेरिमा एउटा मात्रै आफूले प्रडक्ट डेभलप गरेर त्यसमा सक्सेसफुल हुन सकेको खण्डमा तपाईँले 10वटा बिजनेसहरू गरेर राख्नुपर्ने जरुरत चाहिँ हुँदैन।
त्यही नै सफलता हो।
त्यही सफलता हो। मान्छेलाई एउटा सेल्फ सेटिस्फ्याक्सन पनि हुनु पऱ्यो। हेर्नुहोस् है, पैसै मात्रै कमाएर सेल्फ सेटिस्फ्याक्सन हुने कुराहरू होइन। एउटा प्रडक्ट डेभलप गरेर त्यसबाट सबैले आहा भनेर हेर्नुहोस्, यो पर्यटन व्यवसायमा यति छन् कि यो हाम्रो चाहिँ नि आहा भन्ने कुरा नि एउटा हाम्रो लागि चाहिँ नि एउटा चाहिँ नि एसेट हो कि। त्यसले गर्दाखेरि हामी ऊर्जा आउनु, हामीले चाहिँ आएर काम गर्नु सक्नु, हामी सेल्फ सेटिस्फाई हुनु होइन भन्ने कुराहरू यसैमा आधारित छ। अब झन् चाहिँ अब इको टुरिज्म र यो चाहिँ तपाईँले भनिहाल्नुभयो यो चाहिँ कृषि पर्यटनमा काम गर्दाखेरिमा अहिले यसमा हामी सफलता हुन्छौँ, हुनुपर्छ, हुनलाई चाहिँ हामी काम गर्छौँ होइन। र हुनलाई चाहिँ हामी अगाडि नै नाम चाहिँ हामी चाहिँ प्रकट गरेर चाहिँ हामी लागि परेका छौँ भनेर हामी गरेका छौँ होइन। एउटा चाहिँ नि अब विषादीले गर्दाखेरिमा चाहिँ नि देशैमा चाहिँ नि हावामा होइन, पानीमा, जमिनमा विषादीयुक्त भइरहेछ होइन। त्यो त एउटा चाहिँ नि एकदम असर पार्ने कुराहरू चाहिँ।
सबैलाई असर पार्ने कुरा भयो।
र यो पर्यटन यो एउटा वातावरण जगेर्ना गर्नलाई, वातावरणलाई चाहिँ प्रदूषण नहुनलाई चाहिँ यो अर्ग्यानिक फार्मिङ गर्नु भनेको नै एउटा ठुलो कुरा हो वातावरण जगेर्ना गर्नलाई होइन। किन भन्दाखेरिमा भोलि चाहिँ आएर हामीले सिको गरिसकेपछि अरू अन्य ठाउँमा यसको मतलब एकदम डाइभर्सिफाई भइसकेपछि अरूले पनि गऱ्यो भनेदेखि चाहिँ नि होइन हामीलाई चाहिँ धेरै सेटिस्फ्याक्सन हुन्छ नि।
पर्यावरण जोगाउनु पनि महान कार्य हो भन्नुहुन्छ।
महान कार्य हो पर्यटनमा।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? लाखौँ किसानहरूले, दर्शकहरूले हेर्दै हुनुहुन्छ।
हजुर, हेर्नुहोस्, यो हामी पहिलादेखि नै कृषि पर्यटन जस्तै हामी बुवाले सिकाएको अवस्थामा चाहिँ हामी लागि परेका छौँ। नेपाल कृषि पर्यटन को धेरै नै अपर्च्युनिटिजहरू छ। नेपालमा चाहिँ आएर चाहिँ नि हामी एउटा चाहिँ नि डेभलप गर्नु भनेको नै कृषि आधारित चाहिँ पर्यटनबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। कृषिमा धेरै नै वास्तवमा स्कोप छ होइन। त्यसले गर्दाखेरि किसानहरूले अहिलेको अवस्थामा चाहिँ नि धेरै नै दुःख पाइरहेछ, मलाई थाहा छ हरेक कुराहरू। तर अब नेपालले फर्को मार्नै पर्छ, नेपालले फर्को नमारिकन कुरै हुँदैन। हामीले धेरै नै भोगिसकेका छौँ, धेरै दुःख भोगिसकेका छौँ र चाहिँ नि किसानीमा चाहिँ नि आएर चाहिँ नि नेपालको चाहिँ नि एउटा पर्सपेक्टिभ छ। त्यसले गर्दाखेरिमा किसान साथीहरूलाई चाहिँ नि यसमा चाहिँ लागि पर्नु भन्ने चाहिँ नि मेरो चाहिँ नि अनुरोध छ, हजुर, सन्देश छ।
सन्देश दिन चाहनुहुन्छ। हुन्छ, हामीले समय दिनुभयो, हामी धेरै आभारी छौँ यहाँलाई।
हजुर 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 हजुर, धेरै राम्रो।
कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
तपाईँले मलाई अब मैले सबै कुराहरू भन्न सकिसकेन होइन। अब मलाई यस्तो लागिरहेछ कि धेरै कुराहरू दिमागमा हुन्छन्, अब यहाँले आधा घन्टा टाइममा चाहिँ नि मैले सबै कुराहरू भन्दाखेरिमा मेरो पनि अब मतलब भित्रको आएनन् होला होइन।
कति कुरा आएनन् होला।
यसमा चाहिँ नि अब अरू कुनै दिनहरूमा हामी एउटा एउटा सानो सानो विषयमा चाहिँ नि हामी कुरा राख्दै कुराहरू गर्दै जाउँला।
हुन्छ, अहिले बिदा गर्छौँ यहाँलाई।
धन्यवाद छ। हजुर हस्, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र उहाँसँग गरेको कुराकानी अपुग भएको छ, हामीले यो पनि महसुस गरेका छौँ र अर्का श्रृङ्खलाहरूमा अर्को बसाइमा पक्कै पनि हामीले अझै थप कुराहरू गर्छौँ। आजको लागि भने कृषि संवादको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।